दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशूली खबर ट्युबमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ हरपल उपस्थित भइराख्नेछौँ। देशभरका विभिन्न महत्त्वपूर्ण समाचार तपाईहरुमाझ केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया छोड्न नभुल्नुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन् दर्शक महानुभाव, त्यस कारणले हामीसँगै रहनुहोस्। दुर्गा प्रसाईलाई मिनबहादुर गुरुङको प्रश्न, भाटभटेनी लुटपाट गरेर राजसंस्था के फर्किन्छ? बीआईबी एसिया प्यासिफिक 2025 डिलर कन्फरेन्समा साइमेक्स इन सम्मानित, यसबारेमा विशेष जानकारी। जसलाई ओलीले मौका दिए, मौका पाउन साथ ओलीकै विरुद्ध उत्रिए, आखिर को हुन् त ती व्यक्ति, यसबारेमा पनि विशेष जानकारी आजको समाचारमा। विद्युत प्राधिकरणका निवर्तमान कार्यकारी निर्देशक कुलमान घिसिङ र हितेन्द्रदेव शाक्यको मुद्दा आज सुनाइ हुँदै हितेन्द्रदेवको दोस्रो नम्बर र कुलमान घिसिङको सुनवाई जारी। पूर्व राजा ज्ञानेन्द्र शाहको सलबलाहट र राजनीतिक किताकाट अब कतातिर जाँदैछ, ध्रुवीकरण हुँदैछ नेपालको राजनीति। सम्झौता भएको 5 वर्ष बित्यो तर सुरु भएन पुल निर्माणको काम, यसबारेमा पनि बहस जानकारी। राजवादीको निशानामा परेको जडीबुटी कम्पनीमा 28 करोडको क्षति कहिलेदेखि सुरु होला त, कसले देला त त्यहाँको क्षतिपूर्ति, यसबारेमा पनि विशेष जानकारी आजको समाचारमा। भाटभटेनी सुपर मार्केटका बहादुर सुरक्षा गार्डले पाए 5 लाख सहित पुरस्कार। यस्तो छ मिनबहादुर गुरुङको क्रेज र कुलमान घिसिङबारे आउन सक्छ यस्तो आदेश, जसले गर्दा रवि लामिछाने भए खुसी। रवि लामिछानेले गरे यस्तो घोषणा। पूर्व राजाबारे ठुलो खबर। महानुभाव आउनुहोस् आजको पहिलो खबरतर्फ लागौँ। गत शुक्रबार भएको राजावादी आन्दोलनका क्रममा लुटपाटको प्रतिकार गर्ने भाटभटेनी सुपर मार्केटका सुरक्षा गार्ड दुल प्रसाद पराजुली कृष्ण सम्मानित भएका छन्। भाटभटेनीका मालिक मिनबहादुर गुरुङले आज बुधबार एक कार्यक्रमका बीच उनलाई दुबोको माला लगाइदिएर सम्मान गरेका हुन्। भाटभटेनीले पराजुलीलाई 5,01,111 रुपियाँ नगद पुरस्कार समेत र 5 ग्रेड बढुवा समेत गरेको छ। कार्यक्रममा चैत्र 15 गते लुटपाट र तोडफोडमा भाटभटेनीलाई जोगाउन भूमिका खेल्ने अन्य कर्मचारीलाई पनि पुरस्कार र सम्मान प्रदान गरिएको छ। उक्त घटनाका क्रममा करिब 80 लाख रुपियाँ बराबरको क्षति भएको भाटभटेनीले जनाएको छ। साथै भाटभटेनी सुपर मार्केटका अध्यक्ष मिनबहादुर गुरुङले विवादास्पद व्यवसायी दुर्गा प्रसाईलाई गुण्डा नाइकेको संज्ञा दिएका छन्। मेडिकल व्यवसायी दुर्गा प्रसाईको अराजक अभिव्यक्ति र गतिविधिबाट आजित हुँदै गुरुङले प्रसाईलाई गुण्डा भनेका हुन्। चैत्र 15 गतेको राजावादीको हिंसात्मक प्रदर्शनमा कमान्डर प्रसाईको नेतृत्वमा राजधानीको तीनकुने र कोटेश्वर क्षेत्रमा विध्वंस मचाएको थियो। राजावादी प्रदर्शनकारीले तीनकुनेमा एक जलाएका थिए भने कोटेश्वरतर्फ लागेर भाटभटेनी सुपर मार्केटमा तोडफोड र लुटपाट गरेका थिए। बुधबार राजावादीको प्रहारबाट भाटभटेनीलाई जोगाउन बहादुरी देखाएका कर्मचारीलाई सम्मान गर्ने क्रममा अध्यक्ष गुरुङले यस्तो बताएका हुन्। गुरुङले दुर्गा प्रसाई र राजावादी प्रदर्शनकारीलाई भाटभटेनीमा ढुङ्गा हानेर राजतन्त्र नफर्किने समेत जानकारी गराएका छन्। प्रसाईको अभिव्यक्तिप्रति टिप्पणी गर्दै गुरुङले देशमा लगानीको वातावरण बिगार्न प्रसाईले ठूलो भूमिका खेलेको आरोप समेत लगाएका छन्। राज्यले पुलपुलाएर प्रसाईले अहिले यस्तो वितण्डा मचाएको गुरुङको आरोप छ। उनले भने दुर्गा प्रसाई गुण्डा नायकै हो, राज्यले पुलपुल्याउँदा आज यो परिणाम देखियो। उसको क्रियाले राजसंस्था फर्किँदैन, म ठोकुवा दिएर भन्छु। भाटभटेनीलाई लुटपाट गरेर राजतन्त्र फर्किन्छ, यो सबै डकैती हो। आफूले राज्यलाई वर्षेनी कर तिर्ने भन्दै सरकारले आफ्नो सुरक्षा दिन नसकेको गुनासो समेत गरेका छन्। हामीले सुरक्षा खोइ, हाम्रा दशौं हजार भाइ बहिनीको सुरक्षा खोइ, गुरुङले प्रश्न गर्दै भने दुलप्रसाद पराजुलीले मात्रै सुरक्षा हुन्छ, मारवाडीले यस्तो गर्यो त्यस्तो गर्यो भन्दै हिँडेको छ। मारवाडी देशको नागरिक होइन, देश कंगाल बनाउने को हो भन्दै उनले प्रश्न गरेका छन्। दर्शक महानुभावहरू त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। यही चैत्र 15 गते शुक्रबार राजवादी समर्थकले जडीबुटी उत्पादन तथा प्रशोधन कम्पनी लिमिटेडमा तोडफोड र आगजनी गरे। उक्त आगजनीबाट कम्पनीमा 28 करोड भन्दा बढीको क्षति भएको प्रारम्भिक अनुमान गरिएको छ। कम्पनीको महाप्रबन्धक सङ्गीता यादवको अनुसार प्रारम्भिक विश्लेषण अनुसार आगजनीबाट 28 करोड बराबरको क्षति भएको विवरण निकालिएको छ। जीएमपी अनुसार सञ्चालन गरिएको भवन लगायत स्वचालित उपकरण जलेर ध्वस्त हुँदा उत्पादन ठप्प छ। अस्थायी संरचना तयार गरेर भए पनि उत्पादन सुरु गर्ने र यसका लागि सरकारी निकायको ध्यान आकर्षण हुनुपर्ने यादवले बताएका छन्। कम्पनी पुरानी अवस्थामा फर्किने आशामा रहेको महाप्रबन्धक यादवको भनाइ छ। सबै जलेर खरानीमा परिणत भएको छ। विभिन्न चुनौतीका बीच कम्पनीले प्रगति गरिरहेको थियो, शाखा पनि विस्तार गरिराखेको थियो। यादवले भनिन्, कम्पनी पुनः आफ्नै खुट्टामा उभ्याउन पर्छ, त्यसका लागि सबैले साथ र सहयोग गर्नुपर्दछ। उनले अगाडि थपिन्, कम्पनीलाई पुनः सुरु गर्न सरकारको साथको आवश्यक छ। वन मन्त्रालयसँग 10 करोड मागेका छौँ, सरकारले यसलाई गम्भीर भएर सोचिदिनुपर्छ। अस्थायी टहरा बनाएर भए पनि उत्पादन गर्ने योजना कम्पनीले गरेको छ। गुड म्यानुफ्याक्चरिङ प्लास्टिक GMC सुविधा सहितका दुईवटा भवनमा क्षति पुग्नका साथै औषधि उत्पादनमा प्रयोग हुने कच्चा पदार्थ, उपकरण, फर्निचर, कागजताल, प्याकेजिङ लगायत सामग्री पनि जलेर खरानी भएका छन्। भवन खण्डखर बनेको छ। भएका उपकरण र अन्य सामग्री जलेर खरानी भएका छन्। परिसरमा सिसाको टुक्रा यत्र त्यत्र छरिएका छन्। बस्न योग्य कुनै कोठा छैन। परिसरमा रहेका एक दर्जनभन्दा बढी गाडी र मोटरसाइकलको अस्थिर पञ्चर मात्रै छ। अहिले खण्डखर भवनमा रहेका भग्नावशेष र खरानी पन्छ्याउने काम जारी छ। त्यो दिनको मन भक्कानिन्छ। कहाली लाग्दो क्षण सम्झिँदै उनले भनिन्, जनमानसमा सन्चो उत्पादन गर्ने संस्थाका रूपमा चिनिएको कम्पनी आफ्नै आँखा अगाडि खरानी भएको देख्दा आँखाबाट आँसु नै आयो, मन थाम्न सकिन। पहिलेकै अवस्थामा कम्पनीलाई ल्याउन कठिन भए पनि प्रयास र समन्वय भइराखेको छ। कम्पनीले देशभरिमा रहेका शाखा कार्यालयबाट उत्पादन सुरु गर्ने लक्ष्य राखेको छ। यादवले भनिन्, आफै कमाउने आफै खाने संस्था हो, अर्थतन्त्रमा यसको पनि योगदान हुन्छ, त्यसैले उत्पादन रोकिनु हुँदैन। दर्शक महानुभावहरू, त्यसैगरी सङ्घीय राजधानी काठमाडौँको तिनकुनेमा हिंसा मच्चाएर फरार भएका विवादित मेडिकल व्यवसायी दुर्गा प्रसाई कहाँ पुगे? अहिले यो सर्वत्र चासोको विषय बनेको छ र प्रहरीको फन्दामा परिसकेका प्रसाई कसरी भाग्न सफल भए प्रश्न पेचिलो बनेको छ। व्यवस्था नै परिवर्तन गर्ने उद्घोषक सहित सडकमा उत्रिएको राजावादीले गत शुक्रबार काठमाडौँको तिनकुनेमा शक्ति प्रदर्शन गर्यो। प्रदर्शन शान्तिपूर्ण गर्ने भनिए पनि त्यस्तो हुन सकेन। राजावादीहरूले तिनकुने कोटेश्वर क्षेत्रमा ताण्डवै देखाए। राजावादीको हिंसात्मक प्रदर्शनमा दुईजनाले ज्यान गुमाउन पर्यो भने 100 जनाभन्दा बढी घाइते भएका थिए। स्थिति नियन्त्रणमा लिन प्रहरीले 58 राउन्ड गोली चलाएको थियो भने 746 राउन्ड असुर ग्यास प्रहार गरेको थियो। प्रहरी र आन्दोलनकारी गरी 150 भन्दा बढी घाइते भएका छन्। हिंसात्मक समूहले तिनकुने, कोटेश्वर, बानेश्वर, बालकुमारी क्षेत्रका निजी भवन तथा सवारी साधनमा तोडफोड तथा आगजनी मात्रै गरेनन्, भाटभटेनी सुपर मार्केट स्टोरमा लुटपाट समेत गरे। स्थितिलाई नियन्त्रण लिन स्थानीय प्रशासनले निषेधाज्ञा नै लागू गर्नु पर्यो, सेना नै परिचालन गर्नु पर्यो। उक्त आन्दोलनका नायक थिए विवादित मेडिकल व्यवसायी दुर्गा प्रसाई, जो नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली र नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको राजनीतिक संरक्षणमा उदाएका पात्र हुन्। काङ्ग्रेस पृष्ठभूमिका प्रसाई माओवादी एमाले हुँदै अहिले खाटी राजवादी बनेका छन्। उनी प्रसाईको नेतृत्वमा भएको प्रदर्शनले उग्र रूप लिँदा हिंसात्मक बन्न पुगेको हो। प्रदर्शनलाई हिंसात्मक बनाउन दुर्गा प्रसाई स्वयं तल्लित थिए। प्रदर्शन सुरु भएको केही बेरमा प्रसाईले उत्तेजित हुँदै प्रहरी सुरक्षाकर्मी र प्रहरी सञ्चारकर्मी र आफ्नै समर्थकलाई समेत किचाउने हिसाबले गाडी हुइकाएर आएका थिए। प्रसाई उद्दण्डता मच्चाउँदै तिनकुने पुल कटेपछि उनलाई प्रहरीले नियन्त्रणमा लिइसकेको थियो। केही समर्थकहरू भए पनि प्रहरीले उनलाई घेरा हालिसकेको थियो। यद्यपि जबरजस्ती नगर्नु भन्दै प्रतिवाद गर्ने कोसिस गरिरहे, तर जब प्रसाईलाई घेरेको भिडसँगै प्रहरी तिनकुनेतर्फ आए, त्यसपछि परिस्थिति बदलियो। उनी जति अगाडि बढे त्यति नै समर्थकहरू छोपिन थाले र पक्राउ पर्नेबाट जोगिए। प्रदर्शनले उग्र रूप लिँदै गर्दा प्रसाई भने सुराकी राखेर सटरभित्र लुक्न सफल भए। तर दुर्गा प्रसाईले त्यहाँ लामो समय बस्नु सुरक्षित ठानेनन्। त्यसपछि स्कर्पियो बोलाएर भागे। सोही राति मन्त्री परिषदको आकस्मिक बैठक बस्यो। दुर्गा प्रसाईलाई समात्न पनि त्यही बेला स्पष्ट आदेश प्राप्त भयो। त्यसपछि प्रसाईलाई खोज्न प्रहरीका विभिन्न युनिटहरू परिचालित भए। केन्द्रको कडा निर्देशनपछि भारतसँग सीमा जोडिएका जिल्लाहरूले चेकजाँच बढाए, तर अत्तो पत्तो लागेन र जहाँ बोलाए पनि आउँछु भनेका प्रसाई यतिन्जेल गायब छन्। उनको खोजीमा प्रहरीले सम्पूर्ण शक्ति लगाउनु परिराखेको छ। प्रहरीले खोजी गरिरहँदा दुर्गा प्रसाईले भने सामाजिक सञ्जालमा भिडियो सार्वजनिक गरेर चुनौती दिइरहेका छन्, तर प्रहरीले उनी कहाँ छन् भन्ने नै पत्ता लगाउन सकिरहेको छैन। दुर्गा प्रसाईले भने आफू नभागे आफ्नो ज्यान जोगाउन काठमाडौँकै कुनै एक मन्दिरमा सुरक्षित भएर बसेको भन्दै भिडियो सन्देश जारी गरेका छन्, तर त्यस्ता मन्दिर नेपालमा कतै पनि नभएको प्रहरीको निष्कर्ष छ। प्रहरी उच्च स्रोतको अनुसार प्रसाई अहिले भारत पुगिसकेका छन्। उनी कान्ति लोकपथ हुँदै चितवन पुगेर भारत छिरेको प्रहरी अधिकारीहरूको भनाइ छ।
शुक्रबार पक्राउबारे निर्णय गर्न ढिलाइ हुँदा दुर्गा प्रसाई भाग्न सफल भएको प्रहरीले दावी गरेको छ। आन्दोलनका जनकमान्डर दुर्गा प्रसाई फरार हुँदा पूर्व राजा शाह भने फसादमा परेका छन्। राजावादी भिडले पत्रकारलाई नै जलाएर मारेपछि सामाजिक सञ्जालमा ज्ञानेन्द्र शाहलाई पक्राउ गर भन्ने माग व्यापक रूपमा उठ्न थालेको छ। पूर्व राजा शाहले मुलुकमा शान्ति सुरक्षा खलबलाएको र हिंसात्मक आन्दोलन गराउन योजनाबद्ध भूमिका खेलेको भन्दै उनीमाथि प्रहार समेत भएको छ।